नमस्कार है। प्रथम त आज तपाईँको प्रेस च्यानल मार्फत हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट नेपालको जुन इस्यु विषय लिएर छ, त्यो इस्युमा आज धेरै सोसियल मिडियामा धेरै राजनीतिक दलका प्रतिनिधिगणहरू, युवा साथीभाइहरूले सामाजिक सञ्जालमा धेरैवटा पोस्टहरू हालेको देखिरहेका छौँ। तथापि त्यो इस्युमा हामी पार्टीको तर्फबाट यति मात्र भन्न चाहन्छौँ, त्यस्तो इस्युले प्रोभोक गरेर कुनै पनि यहाँ दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङको यहाँको राजनीतिक दललाई कुनै पनि प्रोभोक गर्ने काम नगरिदिउँ। कारण यस्तो विषयहरूले सोसियल मिडियामा यो सामाजिक सञ्जालमा यस्ता कुराहरू आज पोस्ट भएकोले गर्दाखेरि कहीँ न कहीँ त्यो प्रोभोक भएकोले गर्दाखेरि यहाँ पनि राजनीतिक माहौल बिग्रिनु सक्छ भन्ने हामीलाई लाग्छ। तथापि त्यहाँ जे जस्तो आज एउटा देश, एउटा नेपालको देशमा जे जस्तो भए तापनि उहाँको आज युवा जमातलाई जे जस्तो सरकारले जुन नीतिमा आज उहाँले गोली ठोक्ने कामहरू गरे, त्यसमा हाम्रो समर्थन रहे तापनि त्यस्तो कुनै पनि विषयवस्तु लिएर हाम्रो जिटिए क्षेत्रमा पहाड तराई डुवर्समा यस प्रकारको कुनै पनि सामाजिक सञ्जालमा एउटा पोस्ट गरेर हाम्रो युवा साथीभाइहरू, दाजुभाइहरूलाई प्रोभोक नगरिदिने भन्ने विशेष यो कुरा पनि अपिल गर्न चाहन्छु। र अर्को विषय के छ भने हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पाँचौँ स्थापना दिवस मङ्पुमा भएको सबैलाई थाहा भएको कुरो हो। र त्यसमा विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षले उहाँको 12-13 मिनटको एउटा स्टेटमेन्टमा उहाँले सम्पूर्ण पार्टी राजनीतिक दलहरूलाई एकत्रित भएर आउँदो दिनको सेन्सस 2026मा हुन गइरहेको सेन्सस विषय लिएर एक हुने, एकजुट भएर हामीले एउटा नेपाली भाषा लेखेर एउटा गोर्खा जाति भनेर सेन्सस रिपोर्टमा हामीले त्यो चिजहरू राख्ने विषयहरू उहाँले अपिल गर्नुभयो। र उहाँलाई यति नै भन्न चाहन्छु, त्यो चिजलाई गोर्खा जनमुक्ति युवा मोर्चा आज जुन 2017 सालमादेखिको लिएर आजको दिन गएर अलमोस्ट 7-8 सालपछि एउटा पाँचौँ स्थापना दिवसमा उहाँलाई एउटा चेतना आउनु जाति एकताको भनेको त्यो कहीँ न कहीँ हामी त्यसलाई एउटा नकारात्मक होइन, एउटा पोजिटिभ वेमा हामीले हेरिरहेछौँ। र हामी पनि चाहन्छौँ कि एउटा जाति एकता, जाति लडाइँको निम्ति हामी समग्रमा एउटा पोलिटिकल पार्टी नभएर एउटा जाति भएर उभिनुपर्छ भन्ने विषयवस्तु हो। तर उहाँलाई यति कुरा हामी जनाउन चाहन्छौँ, 2017 सालको एउटा भाषामा एउटा जब सरकारले एउटा इम्पोज गर्दाखेरि एउटा जाति नै एउटा पार्टीको नेतृत्व गोर्खा जनमुक्ति मोर्चाको अवश्य विमल गुरुङज्यूले गरे तापनि त्यो पछि गएर एउटा छुट्टै राज्यको आन्दोलनमा एउटा परिणत भएको थियो र त्यसमा विश्वरूपी नै एउटा हाम्रो नेपाली समाजहरू एक भएका थिए। र त्यो एकता भएको जुन एउटा विश्वरूपी एउटा आन्दोलनमा गएर आज नबन्नाको दैलो ढकढकाउने पनि उहाँ दुईजना व्यक्तिमध्येमा एकजना व्यक्ति हुन्। र अब त्यस्तो प्रकारको एकता हामीले आउने दिनमा हुन्छ हुँदैन त्यो हामीले आज किटान गरेर भन्नु मिल्दैन। तर पनि उहाँको पहल आज यत्रो समय 2017देखिको लिएर आज उहाँको स्वयं पार्टीको पाँचौँ स्थापना दिवसमा उहाँको एउटा चेतना खोलिनु र एक हुनु र एकताको लागि उहाँले एउटा अपिल गर्नुमा आज गोर्खा जनमुक्ति युवा मोर्चाले त्यस चिजलाई हामी समर्थन गर्छौँ, किनभने जाति हित सर्वोपरि हुन्छ। र त्यसोसले गर्दाखेरि एउटा कुरो आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हामी युवा मोर्चाको तर्फबाट एउटा कुरा यो पनि भन्न चाहन्छौँ, उहाँहरूको जुन पाँचौँ स्थापना दिवसमा हामीले उहाँलाई शुभकामना बधाई छ र उहाँहरूको आजको दिनसम्म 2017देखिको यता उहाँहरूको पार्टीले गरेको कार्यहरू हामीले देख्न पायौँ। तथापि धेरै आज फेसबुक सोसियल मिडियामा हामी देख्न र हामी जान्न पाउँछौँ कि आज जिटिएमा भइरहेको करप्सन विषय लिएर, शिक्षामा भएको घोटाला विषय लिएर, आज जल परियोजनामा आएको सहुलियतहरूमा घोटाला भएको र धेरै अन्य विषयहरू लिएर टिस्टाको बाढ पीडितहरू आजको दिनसम्म उहाँले न्याय नपाएको खण्डमा र जिटिए स्वयं आज सक्षम नभएर जिटिएले आजको दिनसम्म यहाँका जिटिएमा भएका क्षेत्रका जनमानसको जनआकाङ्क्षाहरू पुरा नभएकोले गर्दाखेरि आज कहीँ न कहीँ जिटिए जसरी चल्नुपर्ने थियो, जुन हिसाबले सञ्चालन हुनुपर्ने थियो र त्यो सक्षम नभएकोले गर्दाखेरि आज उहाँलाई एउटा कुरा भन्न चाहन्छु। समग्रमा आज पार्टीहरू आज एउटा छुट्टै राज्यको माग सबैको मुखारबिन्दमा भए तापनि, एउटा राजनीतिक दलको एउटा माग भए तापनि आज वर्तमान भएको केन्द्र सरकारमा एउटा प्रपोजल जुन हामीले पनि सुन्नमा आएको छौँ र त्यो प्रपोजलमा हामी लागि परेको छौँ।
र आज भोलिको दिनमा गएर यो प्रपोजल यहाँको जनमानसले, सङ्घ संस्थाले, पार्टीहरूले लिनु नलिनु, यसलाई एक्सेप्ट गर्नु नगर्नु त्यो पछिको कुरो हो। तर यो प्रपोजलमाथि पनि एउटा ठुलो एउटा सेमिनार, एउटा डिबेट, एउटा एकअर्कामा आपसीमा यो विषयहरू लिएर तर्क होस् भन्ने हामी गोर्खा जनमुक्ति युवा मोर्चा चाहन्छौँ। त्यसैले गर्दाखेरि समग्रमा जुन अनित थापाज्यूले आज एक हुने एउटा आह्वान गरेको छ, हामी पनि चाहन्छौँ कि समग्र पार्टीहरू, पोलिटिकल पार्टीहरू आफ्नो आफ्नो आइडियोलोजी लिए तापनि, आफ्नो आफ्नो डिफ्रेन्सेस भए तापनि आउने दिनमा सबै एकमुष्टमा भएर हामी आउने दिनमा उहाँहरूको एक कदम सेन्ससको लागि अगाडि बढाए तापनि हामी पनि अरू अन्य इस्युजहरूमा जसरी अहिले बोडोहरूको इस्यु छ त्यो इस्युहरू लिएर कहीँ न कहीँ भारतीय जनता पार्टीले गरिदिन्छु भन्ने एउटा हामीलाई जुन एउटा सम्भावनाहरू दिएको छ त्यो विषय लिएर पनि हामी एक कदम अगाडि चाल्दाखेरि, हामीले एउटा पहल गर्दाखेरि उहाँले पनि एक कदम अगाडि पहल चलिदिन्छ र गर्नुहुन्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ। र अन्तमा गएर जसरी उहाँहरूले पाँचौँ स्थापना दिवस उहाँहरूले मङ्पुको प्राङ्गणमा परिसरमा उहाँले मनाउनु भयो, हामीले पनि गोर्खा जनमुक्ति मोर्चाले पनि हाम्रो 7 अक्टोबरको दिन हामीले जहिले पनि हामी आफ्नो फाउन्डेसन डे मनाउनको निम्ति हामी सरकारको नगरपालिका अध्यक्ष होस्, चाहे पुलिस प्रशासन होस् या आज सत्तामा भएका पार्टीलाई हामी जहिले पनि अपिल गरिरहेका छौँ। जब जब हामी फाउन्डेसन डे मनाएर हामीले एउटा अपिल गर्नु जाँदाखेरि हाम्रो त्यो अपिललाई उहाँले कहीँ न कहीँ नकारेर हामीलाई पर्मिसन नदिएको आजसम्म यो चलिआएको यो जुन प्रथाहरू छ र हामी चाहन्छौँ एउटा सिन्सियर एउटा अपिल हो युवा मोर्चाका तर्फबाट। आज सोसियल मिडियाको मार्फतबाट हामी अनित थापाज्यूलाई पनि हामी अपिल, उहाँको जुन अपिल थियो एउटा गोर्खा एकताको निम्ति, युवा मोर्चामा हामी अपिल गर्न चाहन्छौँ। हामी गोर्खा जनमुक्ति युवा मोर्चा र समग्र जनमुक्ति मोर्चा हामी उहाँलाई अपिल र रिक्वेस्ट गर्न चाहन्छौँ। जसरी 7 अक्टोबर तपाईँको 2007मा जुन हाम्रो फाउन्डेसन डे हुन गइरहेको थियो, 2007मा जसरी हामीले सुपर मार्केटको त्यो प्राङ्गणमा हामीले प्रथमचोटि हामीले हाम्रो पार्टी स्थापना हुँदाखेरि स्वयं तपाईँ स्वयं अनित थापाज्यू पनि त्यो पार्टीबाट त्यति बेला एउटा प्रतिनिधि भएर खरसाङका प्रतिनिधि भएर आउनुभएको थियो। र हामी गोर्खा जनमुक्ति युवा मोर्चा र एउटा युवा जनमुक्ति मोर्चा चाहन्छौँ कि यसपालि हामी सुपर मार्केटको त्यो प्राङ्गणमा हामीले आफ्नो फाउन्डेसन डे मनाउनुको निम्ति एउटा लिखित तौरमा हामी दार्जिलिङ नगरपालिकाको अध्यक्षलाई, हामी पुलिस प्रशासनलाई र स्वयं आज जिटिएको चिफ एक्जिक्युटिभमा हामी लिखित तौरमा हामी स्वयं उहाँलाई आएर भेटेर हामी त्यो चिज हामी उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ। र उहाँले जुन जातीय एकताको निम्ति उहाँको स्थापना दिवसमा आज उहाँले गरिरहेको कार्यहरू जसरी उहाँले आफ्नो कार्यकर्तालाई एउटा मञ्चबाट उहाँले सुनाउनु भयो, हामी पनि चाहन्छौँ कि हाम्रो कार्यकर्ता समग्र जनतामा हाम्रो पनि मेसेजहरू क्लियर एउटा मेसेज दिनु पाऊँ एउटा मञ्चबाट भन्ने हाम्रो त्यो हेतुमा कुनै पनि विघ्न बाधा नदिएर हामी एकदमै उहाँहरूलाई सिन्सियर रिक्वेस्ट हो कि आउने 7 अक्टोबरको दिन एउटा प्रशासनिक तौरमा उहाँको एडमिनिस्ट्रेटिभ तौरमा र सुपर मार्केट त्यो एउटा नगरपालिकाको क्षेत्रभित्र पर्नु जान्छ र त्यो जाँदाखेरि आज नगरपालिकाको अध्यक्ष र स्वयं उहाँको आज सत्ताको पार्टीले हामीलाई पर्मिसन दिएर हाम्रो पनि 7 अक्टोबरको जुन स्थापना दिवस छ हामीले भव्य तरिकाले हाम्रो कार्यकर्ता र समग्र जनताको अगाडि मनाउनु पाउने त्यो एउटा रिक्वेस्ट राख्दै र आउने दिनमा तपाईँहरूसँग बकाइदा लिखित तौरमा तपाईँहरूसँग भेटेर यो चिजमा हामी आएर कुराहरू गर्नेछौँ र बकाइदा हामीलाई पनि आउने दिनको स्थापना दिवस मनाउनु दिनुहुन्छ होला। यदि तपाईँले जाति एकीकरणको कुरा गर्नुहुँदैछ र तपाईँले आउने दिनको एक भएर पोलिटिकल पार्टीले हाम्रो जातिको उत्थानको निम्ति यदि तपाईँहरूले त्यो अपिल गर्नुहुँदैछ भने हामी पनि अब सिन्सियर अपिल गर्नु चाहन्छौँ कि हामी पनि जातिप्रेमी, हामी पनि जाति एकताको लागि हामी यो पार्टी गरिरहेका छौँ र जाति एकताको निम्ति एउटा जातीय मुद्दाको निम्ति हामीले हाम्रो पनि कार्यकर्ता र समग्र जनताको अगाडि हाम्रो पनि पार्टीको स्ट्यान्ड, पार्टीको कुरोहरू हामीले पनि तपाईँहरू जसरी मञ्चबाट राख्नुभयो हामीले त्यसरी राख्नु पाउनुपर्छ र त्यो अधिकारदेखिको वञ्चित पार्नु हुँदैन र हामीलाई अवश्य यो आशा साँचेको छौँ कि तपाईँले पनि हामीलाई आउने दिनमा यो पर्मिसन दिएर हामीले पनि हाम्रो कार्यकर्ता र जनता समग्रमा आएर आफ्नो मुद्दा र हाम्रो इस्युजहरू लिएर हामीलाई एड्रेस गर्नु दिनुहुन्छ होला भन्ने रिक्वेस्ट राख्दै धेर कुरो अरू लामो कुरो भन्नु छैन र आउने दिनमा यस्तै प्रकारको बोल्नु नपाउँदा, थिचोमिचो हुँदा प्रशासनिक तौरले आजको दिनसम्म दमन गरिरहेको यही चिजहरूको असर नै आज अन्य देशहरूतिर हामी देखिरहेछौँ। त्यस्तो सप्रेसन र त्यस्तो प्रकारको दमन नीति अवश्य जिटिएमा भएको भाव प्राप्त हाम्रो जिटिए चिफ एक्जिक्युटिभले आउने दिनमा यो सब चिजलाई निहालेर हेरेर त्यस्तो दमन नीतिहरू अप्नाउनु हुँदैन होला भन्ने पनि हामीले आशा साथै आउने दिनमा अवश्य यो लिखित तौरमा आएर सुपर मार्केटको प्राङ्गणमा हामीले जुन एउटा भव्य तरिकाले हाम्रो फाउन्डेसन डे मनाउने निलो गरेका छौँ, त्यसमा उहाँले सहयोग गर्नुहुन्छ होला भन्ने हामीले एउटा आशा साँचेका छौँ। त्यति भन्दै मेरो सानो भनाइ म यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा।
सुन्नुहोस् न, यो अब भागु प्रमुखले पाँचौँ स्थापना दिवसमा है मञ्चबाट सोझै एउटा जातीय एकीकरणको कुरा है प्रश्न राख्नुभएको थियो। धेरै राजनीतिक दलहरूको नाम पनि उच्चारण गर्दै उहाँले यो एकीकरणमा आह्वान गरिरहेको पनि देखियो। के यो आउने दिनहरूमा यो सम्भव होला त, के लाग्छ?
होइन, सम्भावना भन्ने हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाले सदैव एउटा पार्टी, सबै पार्टी एक एउटा प्लेटफर्ममा आएर जातीय मुद्दाको लागि चाहिँ अगाडि आउनुपर्छ भन्ने कुरो हो। र आज धेरै साल अन्तरालमा अनित थापाज्यूको मुखारबिन्दबाट 2000, विशेष गरी 2017को आन्दोलन पश्चात आज आएर जाति एकीकरण, त्यो पनि विशेष एउटा सेन्सस जस्तो मुद्दामा लिएर उहाँले जुन अपिल गर्नु भएको छ, ढिलै भए तापनि अनित थापाज्यूको एउटा चेतनामा होस् र उहाँको सोचमा एउटा कहीँ न कहीँ सुधार आएको हामीले देखिरहेको छौँ। किन हामी जहिले पनि कुनै पनि कुरालाई हामीले पोजिटिभली लिने गर्छौँ र उहाँले त्यो सेन्सस मात्रै होइन, सेन्ससदेखिको धेरै अन्य कुराहरू छ जहाँ हामी जाति समग्रमा एउटा पोलिटिकल पार्टीहरू एउटा मञ्चमा आउनै पर्ने हुन्छ। र उहाँले त्यो सेन्ससलाई मात्रै टार्गेट गरेर उहाँले भन्नुभएको हो भने चाहिँ साह्रै अरू अन्य पोलिटिकल पार्टीको के कसो स्ट्यान्ड हुन्छ हामीलाई थाहा छैन। तर युवा मोर्चा हामी सेन्ससलाई लिएर यदि एउटा मञ्चमा आएर प्लेटफर्म सेयर गर्नुपर्छ भने हामी युवा मोर्चा अवश्य त्यो विषय लिएर हामी आएर उहाँसँग त्यो प्लेटफर्म सेयर गर्नेछौँ। तर तथापि यो कुरो भन्दैमा सेन्सस मात्र होइन, आज जातिलाई परेको धेरै इस्युहरू छ र यो इस्युमा पनि उहाँहरूको स्ट्यान्ड फेरि त्यति बेला के हुन्छ भन्ने त्यसको क्लियर कट मेसेज आजको दिनसम्म छैन। तथापि उहाँले एक कदम अगाडि सारेर यदि यो जाति एकताको निम्ति अगाडि बढ्छ भने गोर्खा जनमुक्ति युवा मोर्चा हमेसा आएर जातिको निम्ति एउटा प्लेटफर्म सेयर गर्नु हामी त्यहाँ कहिले पनि चुक्ने चाहिँ छैनौँ। यति चाहिँ हामी उहाँलाई भन्न चाहन्छौँ।
होइन, 2026को चुनाव नजिक आइरहेको छ है। 2026 चुनावको मुखैमा आइपुग्दाखेरि चाहिँ यो जातीय एकीकरणको कुराहरू यो बाहिरिनु है, यो जातीय एकीकरणको कुराहरू उठ्नु, यसले अब कसरी चाहिँ हेर्नु मिल्छ भन्ने नि, विशेष चाहिँ यो चुनावी रणनीति नै हो कि कतै भन्ने नि के हो?
अनि हेर्नुहोस्, अर्थ लगाउनुको लागि धेरै अर्थ लगाउन सकिन्छ है। चुनावको अघि अघि उहाँले यदि त्यो सेन्ससलाई टार्गेट गरेर जाति एकताका मुद्दालाई लिएर अब उहाँको चुनावी चलखेल हो र जाति समग्रमा एक हुनुपर्छ भन्ने एउटा चुनावी प्रोपागन्डा हो भने त्यो उहाँको लुकाउट हो। तर उहाँले एउटा जे नै भए तापनि एउटा मञ्चबाट अपिल गर्नुभयो, त्यो अपिललाई हामीले हेरिरहेका छौँ। हुनसक्छ यो अपिलमा हामीले अर्थ लगाउनु हो भने त धेरै अर्थ लाग्न सक्छ, किनभने उहाँको फाउन्डेसन डेको दिन एउटा छिमेकी देशमा आज जे काण्डहरू भए र नेताहरूको जे गतिहरू हामीले देखिरहेका छौँ, त्यहाँनिरको इस्युजहरूलाई हेर्दाखेरि त्यहाँको देशमा एउटा नेपाल छुट्टै एउटा देश भए तापनि त्यहाँको इस्यु र आज जिटिएमा भएका इस्युजहरू कहीँ न कहीँ एउटा रिलेट गरेकोले गर्दाखेरि कहीँ न कहीँ त्यो भय पनि हुनसक्छ उहाँहरूकोमा कि कतै त्यो आक्रोश कहीँ न कहीँ सिमाना पार गरेर यो क्षेत्रमा कतै भएको खण्डमा आज सत्तामा हुने दल त उहाँहरू नै हो र त्यो आक्रोश उहाँहरूप्रति नहोस् भन्ने सम्भावनाले पनि कहीँ न कहीँ उहाँले जाति एकताको कुरा गरेको हो कि भन्ने शङ्का उपशङ्का धेरै लाग्न सक्छ। र हामी उहाँलाई त्यस्तो लान्छना लगाउन सक्दैनौँ, गर्न चाहँदैनौँ, भन्न चाहँदैनौँ, किन हामी जहिले पनि एउटा पोजिटिभ वेमा आज हामी राजनीति गर्न चाहन्छौँ गोर्खा जनमुक्ति युवा मोर्चा। र उहाँले जुन अपिल एउटा सेन्ससलाई टार्गेट गर्नुभएको छ, यो सेन्ससको मात्रै कुरो होइन। भोलिको दिन उहाँ आज सत्तामा हुनुहुन्छ, करप्सनको लान्छनाहरू लागिरहेछ, उहाँको टिचर्सको अपोइन्टमेन्टको कुरोहरूमा लान्छना लागिरहेछ, टेटको विभिन्न आज टिस्टा बार पीडित यो चिजको लान्छना एलिगेसन फेसबुक माध्यम लागे तापनि आजको दिनसम्म उहाँहरूको क्लियर कट क्ल्यारिटी कुरा आएको छैन, क्ल्यारिफिकेसन राम्रोसँगले आएको छैन। र उहाँहरू आज सत्तामा भएर यो चिजलाई ढङ्ग पुऱ्याएर क्ल्यारिफाई गर्नु नसकेको खण्डमा या भोलि जनतामा जनमानसमा कुनै पनि इस्यु रिलेटेड आज उहाँलाई एलिगेसन लागेको छ, त्यो एलिगेसनमा चित्त बुझ्ने जवाब नआएको खण्डमा के थाहा भोलिको दिन यो पहाडले फेरि कस्तो रूप लिन्छ भन्ने त्यो त हामी आज ग्यारेन्टी गर्नु सक्दैनौँ। तर त्यस्तो कुरो नहोस्, त्यस्तो कुरो नहोस्। कुनै एउटा राजनीतिक दलमा सत्तामा बसेपछि अन्य सत्तालाई दबाएर प्रशासन लगाएर कुनै पनि एडमिनिस्ट्रेटिभ त्यो पावर देखाएर दमन गर्ने नीति पनि नहोस्, किनभने कहीँ न कहीँ हामीलाई लाग्छ यो दमन नीति, यो खालके संस्कारहरू यो पहाडले देखेको खण्डमा विगत 21 वर्षको शासन पनि कहीँ न कहीँ हामीले देखेको हो जेएनएलएफको। त्यो 21 वर्षको शासनमा जसरी देश एउटा जनमानसले पहाड तराई डुवर्सले जस्तो रियाक्ट गर्यो, त्यस्तै प्रकारको 2017 सालको त्यो विश्वरूपी आन्दोलन कसैले पनि बिर्सिनु सकेको छैन। त्यो आन्दोलनमा गएर आज आएर कहीँ न कहीँ त्यो उकुस मुकुस भएको स्थितिलाई राम्रोसँगले सत्तामा भएका पार्टीले राम्रो तरिकाले जनमानसलाई यो चिजलाई क्ल्यारिफाई गर्नु सकेन र अझै पनि दमन नीति र आज त्यो थिचोमिचो गर्छ भने चाहिँ त्यसको परिणाम जे पनि हुनसक्छ, त्यो सम्भावनाहरू कहीँ न कहीँ देखिरहेको छौँ। तर त्यस्तो नहोस्, पहाडमा त्यो खालके कल्चर, त्यो खालके पोलिटिकल कल्चर जसरी आजको दिनसम्म भइरहेको यो कल्चरदेखिको हामी एकदम माथि उठेर जातिको निम्ति, जाति एकताको निम्ति या जुन व्यवस्थाहरू छ यो व्यवस्थादेखिको माथि उठेर जातिलाई समग्रमा कसरी हामीले न्याय दिनु सक्छौँ भन्ने पक्षमा सबै पोलिटिकल लिडर्सहरू एउटा मञ्चमा आउँछ भने युवा मोर्चा त्यसको लागि हमेसा आएर साथ दिने चाहिँ हामी आज उहाँलाई बाचा दिन चाहन्छौँ।
भागो ब्रह्ममाथि चाहिँ अब जातीय कलङ्क है, यहाँनिर विभिन्न कलङ्क लागिरहन्छ र लागिरहेको पनि छ है। यो कलङ्क रहँदा रहँदै अब उहाँहरूले फेरि जातीय एकीकरणको कुरा यो अब यसले चाहिँ अब के सम्भव छ त भन्ने नि, अब विशेष अब उहाँहरूको माथि अब कलङ्क लाग्दा लाग्दै फेरि उहाँहरूले नै जातीय एकीकरणको कुराहरू उठाइरहेको भन्ने नि यहाँनिर धेरै यो अहिले जनमानसमा पनि एउटा चर्चाको विषय बनिरहेको छ।
अनि एउटा कुरो हो, उहाँलाई 2017 सालमा कलङ्क लागेको नलागेको म एउटा पोलिटिकल पार्टीको एउटा युवा नेतृत्व भएर यति भन्न चाहन्छु, 2017 सालमा विश्वरूपी आन्दोलन गोर्खाल्यान्ड छुट्टै अलग राज्य गोर्खाल्यान्डको आन्दोलन हुँदाहुँदा समग्रमा आज दार्जिलिङ तराई डुवर्समा मात्र होइन, देशमा विदेशमा भएको गोर्खाहरू सबैजना एउटा मञ्चमा आउँदाखेरि के बाध्यता पर्यो ती दुई व्यक्तिलाई आज विनय दाजु र आज अनित दाजुलाई के गएर नबन्नामा गएर आज उहाँले यो आन्दोलनलाई कहीँ न कहीँ बिथोल्ने काम त्यो लान्छना लागेको त्यो उहाँहरूकोमा ज्वलन्त त्यो कुरोहरू आज हामीले देख्न र सुन्न पाउँछौँ। र त्यो कलङ्क लागेको व्यक्तिले त्यही व्यक्ति त्यही सत्तामा हुने दलमा भएका साथीहरूले आज हाम्रै दाजुभाइलाई आज घर डढाउने, आज विभिन्न मुद्दाहरू लगाएर जेल पठाउने, आज केही थोक बोलौँ हामी ग्राउन्ड जिरोमा हुने व्यक्तिहरू त्यस्ता हामी पनि नगरपालिकामा थियौँ, केही थोक आज एउटा जाति उन्मुक्तिको लागि जाति एकताको लागि केही थोक गरौँ भन्दाखेरि पुलिस प्रशासन पठाएर जेल नेल थुन्ने काम, विभिन्न नचाहिँदो मुद्दाहरू लगाउने काम उहाँले गरेको र उहाँले त्यो कर्ममा उहाँले गरे तापनि सबैभन्दा ठुलो आज प्रजातन्त्र लोकतन्त्रमा आज जनता नै हुन्छ। जनताले आज त्यो कुरोलाई कसरी हेरिरहेछ भन्ने कुरो उहाँलाई नै थाहा छ। उहाँलाई जुन एलिगेसन उहाँलाई लान्छेप लागिरहेछ त्यो उहाँलाई नै थाहा छ। र उहाँ हामी यति मात्रै भन्न चाहन्छौँ कि 2017 सालमा उहाँले गरेको त्यो कर्मलाई आज यदि उहाँले त्यसलाई सोझाउनु चाहन्छ र उहाँले त्यो एउटा त्यो भुललाई कहीँ न कहीँ अफिसियली एक्सेप्ट नगरे तापनि मनभित्रबाट कहीँ न कहीँ यो गल्ती भएको हो मेरो समयमा र यसलाई सुधार्नुको निम्ति आज जाति एकीकरण भएर हामीले कमसेकम अबको उपरान्त चाहिँ एक कदम अगाडि जातिबाट उठेर पार्टीदेखि उठेर एउटा काम गर्नु साँच्चै नै उहाँको हृदय सफा छ र अगाडि आउनु चाहन्छ भने चाहिँ हामी युवा मोर्चा त्यसमा हामी एकदम एक्सेप्ट गर्नु तयार छौँ। तर यो सबै चिज एउटा पोलिटिकल स्टन्ट, पार्टीको एउटा स्ट्यान्ड बचाउनुको निम्ति, पार्टीको एउटा स्टेटमेन्टलाई सुधार्नको निम्ति, आफ्नो इमेजलाई अलिक सुधार्नुको निम्ति मात्रै गरेको हत्कण्डा हो भने चाहिँ त्यसको परिणाम पनि फेरि भोलिको दिन जनताले नै अवश्य दिनेछ भन्ने चाहिँ यतिमा चाहिँ हामी विश्वस्त छौँ।